मेरो नाम टीकाबहादुर तामाङ, मेरो घर धादिङ सेमजुङ। म साउदी अरबमा गएको। म 2 महिनासम्म मलाई काम दिएन, त्यतिकै राख्यो। पहिला स्यालेरी दिन्छु भनेर।
कसरी दैनिक गुजाराहरू खर्चहरू चलाउनुहुन्थ्यो यहाँ आउँदा?
अब यहाँ हुँदाखेरि अब आफै अलिअलि काम गर्ने, यो ज्यामी काम गर्ने, मिस्त्री कामै भनौँ त्यो गर्ने, अलिअलि खर्च चलाइरहेको थियो। अब यहाँ पनि बसेर नि अब बाबु पढाउनु नि सक्दैन, यहाँ कमाएको खाना मात्रै हुन्छ, बजेट हुँदैन भनेर म आफ्नो परिवार फ्यामिली पाल्नको लागि म साउदी अरब गएको सर।
तपाईँको फ्यामिलीमा तपाईँको श्रीमती अनि अर्को को हुनुहुन्छ?
छोरा हुनुहुन्छ, 7 वर्षको छोरा छ सर।
ए, अहिले तपाईँ आएपछि भेट्नुभयो?
हजुर, छोरा अब उता गाउँमा मामाहरूसँग पुऱ्याउनु जानुभएको रहेछ।
अनि
बुढी जाने यतै छ, हिजो बेलुकी गएको। बुढी पनि राम्रो सम्बन्ध छैन। अब त्यो छोरालाई माथि पठाएर ऊ जाने बसिरहेको रहेछ। म हिजो बेलुकी भेटेर आएको सर।
साउदी जाँदा तपाईँले के के दुःख पाउनुभयो, के भनेर जानुभएको थियो?
मलाई साउदी जाने बेलामा होटलमा वेटर भनेर पठायो, वेटरको काम दिन्छ भनेर। वहाँ गएर वेटरको काम दिएन मलाई। मलाई 80-90 किलो उचाल्ने, त्यो चिकन उठाउने, गाडीमा हाल्नुपर्ने त्यस्तो अनलोडमा लगायो। मैले 2 महिना काम गरेँ। 2 महिनापछि म बिमारी भयो सर। 2 महिनापछि बिमारी भयो, म काम गर्न सकेन। मलाई हस्पिटल पनि लगेन अनि त्यतिकै ऊ राख्यो। आफ्नो पैसाले उपचार गर्न जानु भन्यो। मेरो 2 महिनाको स्यालेरी पनि सिद्धिसक्यो, उपचार गर्दै गर्दै सिद्धियो। अनि डाक्टरले अब तपाईँको दाहिनेपट्टि किडनी ड्यामेज भएको छ भनेर भन्नुभयो। अनि म काम गर्न सक्दैन, मलाई नेपाल पठाइदिउँ भन्दा नि कम्पनीले वास्तै गर्दैन। खाना बस्नको केही व्यवस्था पनि छैन, त्यत्तिकै राखिरहेको छ मलाई।
त्यसपछि तपाईँको स्वास्थ्य के भयो त?
मेरो स्वास्थ्य त्यसपछि मुटु दुख्न थाल्यो। पहिला मुटु दुखेर पोल्न थाल्यो, पोलेर त म बमिट भयो, ब्लड आउन थाल्यो। ब्लड आएपछि म काम गर्न सकेन। हस्पिटल जाँदाखेरि मेरो दाहिनेपट्टि किडनी ड्यामेज भएको छ भनेर हस्पिटलमा डाक्टरले त्यसो भन्नुभयो। अनि उनीहरूले केही भएको छैन भनेर कम्पनीले वास्तै गर्दैन, त्यत्तिकै राखिरहेको मलाई। यहाँ साउदीमा जाने दूतावासमा फोन, दूतावासमा कागज आइसकेको रहेछ। दूतावासबाट मलाई फोन गर्यो, तिमीलाई के भएको हो, के समस्या भन्यो। मलाई यस्तो समस्या हो भन्दाखेरि म हामी कम्पनीलाई फोन गर्छु भन्दाखेरि कम्पनीलाई फोन गर्नुभएको रहेछ। कम्पनीले फोन उठाउँदैन, आज आउँछु भोलि आउँछु भनेर आउँदै नआउने सर।
त्यसरी तपाईँलाई जब खाना एउटा रोटी अनि एक कप त्यो तपाईँको चिसो होइन, त्यसरी दिएर कति दिनसम्म बस्नु पर्यो त्यहाँ?
हजुर हजुर, म त्यसरी उ गरेर 1 महिना बस्यो जिद्दामा सर। जिद्दा भन्ने ठाउँमा मलाई त्यो एक कप त्यो पेप्सी लिएर आउँछ, त्यो पनि बिहानै ल्याउँदैन, कहिले त 4-5 बजी ल्याइदिन्छ। बिहान दिनभरि भोकै राख्छ। त्यो एउटा रोटी र त्यो त्यति दिएर मलाई राखिरहेको छ। म त्यतिको भरमा बसिरहेको। त्यस्तो हुँदाखेरि त अब म त अब मर्छ होला, मलाई हस्पिटल नै लाँदैन, यत्तिकै राखिरहेको छ। अब के गर्ने होला, यो माथि नेपालतिरै सारहरूलाई प्रोसेस गर्नु पऱ्यो। म जति छिटो हुन्छ मलाई नेपाल उद्धार गर्नु सक्नुहुन्छ कि भनेर म सारहरूलाई सम्झ्यो सर।
त्यसपछि तपाईँलाई यहाँ नेपाल फर्किएला भन्ने आश थियो?
हजुर, अब उजुरी हालेपछि त ढिलो चाँडो हुन्छ होला, मलाई जसरी हुन्छ नेपाल उद्धार हुन्छ कि जस्तो मनमा सोचेर म अलि आफ्नो मनलाई नै ऊ गरेर बसिरहेको छ।
त्यो अवस्थामा हुँदा को कोसँग बढी कुरा हुन्थ्यो तपाईँको?
मेरो बढी कुरो भनेको दिदीबहिनीसँग मात्रै हुन्थ्यो, दिदीबहिनीसँग हुन्थ्यो। म यस्तो बिमारी छ, मलाई कम्पनीले हेर्दैन, जसरी हुन्छ तपाईँहरूले जानुपर्छ, सरहरूसँग कन्ट्याक्ट गर्नु, गोविन्द सरसँग कन्ट्याक्ट गरेर जानु, उहाँले जहाँ जाउँ भन्छ त्यही जानु। दिदी मलाई जसरी हुन्छ नेपाल उद्धार गरिदिनु, म यहाँ बस्यो भने मर्छ, मलाई कम्पनीले केही हेरेको छैन भनेर मैले दिदीलाई सम्पर्क गरेर दिदीलाई फोटोसोटो सबै पठाइदिएको छ।
त्यहाँ चेक भएर यहाँ आउनुभएको कि नभइकन अहिले पछिल्लो अवस्था?
अहिले चेक भएन, त्यत्तिकै आएको छ।
ए, अनि तपाईँले यहाँ आउने खर्च चाहिँ कसले दियो?
नेपाली के अरे लाली गुराँस त्यो एम दाजुसँग गयो, मलाई यस्तो समस्या भयो, म नेपाल जानु पऱ्यो, मलाई एक्जिट लगाइदियो। आज वहाँबाट माथिबाट प्रोसेस गर्दा यहाँ मलाई एक्जिट लगाइदियो। अब मलाई टिकट आफै काटेर जाऊ भन्यो, म कसरी जाने दाइ, मेरो स्थिति यस्तो छ, अब घरबाट पैसा म मगाऊ भने नि मेरो मम्मी म यहाँ आएर 14 दिनमा बित्नुभयो, मेरो बाबा मात्रै छ, बाबा बुढो हुनुहुन्छ, अब कमाउने बाटो छैन, स्थिति कमजोरी छ। मेरो दिदी भेनालाई भनौँ भने नि भेना अब यस्तो मिस्त्री काम गर्नुहुन्छ, बिहान कमाउने बेलुकी खाने, उहाँसँग नि हुँदैन। अब म के गर्ने सर भन्दाखेरि एम सरले तपाईँ टेन्सन गर्नु पर्दैन, हामी नेपाली नेपाली मिलेर ऊ गर्छु भनेर एम सरहरूले मलाई टिकट काटेर पठाइदिनु भएछ।
कम्पनीसँग पछिल्लो कान्तिपुर म्यान पावर भनौँ।
है, त्यो कम्पनीसँग तपाईँले लिखित कागज के गर्नुभएको छ?
हजुर हजुर। लिखित कागज त्यो के कागज लेखेको मलाई थाहा छैन सर। उसले भन्छ कि अब माथि गएर मिडिया लगाउने, पुलिस लगाउने कि गुन्डा लगाउने भन्छ, गुन्डा पनि लगाएको छैन सर। त्यसले त्यत्तिकै झुट बोलिरहेछ। के कागज बनाएको हो, मलाई राम्रोसँग पढ्नु नै दिँदैन। म पढेर साइन गर्छु भनेको हुँदैन, पढ्नु हुँदैन, ल छिटो छिटो साइन गर भनेर मलाई जबरजस्ती साइन गर्न लगाएको छ।
ए, त्यो आउने भन्दा अगाडि है?
आउनेभन्दा अगाडि त्यो साइन गरेर मात्रै तेरो पासपोर्ट दिन्छ, नत्र दिँदैन भन्दाखेरि म सोच्यो अब जे लेखे पनि म साइन गरिदिन्छु, म नेपाल जानुपर्ने, अब मेरो स्थिति यस्तो छ, म मर्नुभन्दा म बौलाउनु बेस भनेर मैले साइन गरेर आएको सर। त्यसले के कागजमा साइन गर्नु लगाएको मलाई थाहा छैन, पढ्नु पनि दिएन त्यसले।
तपाईँलाई त्यो उद्धार गर्दाखेरिमा एम्बेसी, त्यही कतारको नेपाल एम्बेसीले तपाईँलाई भन्यो तपाईँ चाहिँ नेपाल फर्किन सक्नुहुन्छ भनेर भन्यो कि अरू कसै कम्पनीले नै मात्रै प्रोसेस गर्यो, के गर्यो?
हजुर। होइन, एम्बेसीले भन्यो अब मेन पावरसँग हामी कुरा गर्छौँ, कुरा राखेको छ, मेन पावर आउँछ, उसले एकामको फिस तिर्न गाह्रो मानिरहेछ, त्यो भागिरहेछ, त्यसले एकामको फिस तिर्यो भने त्यो 12,000 तिर्नुपर्ने भयो।
कति तिर्नुपर्ने रहेछ त्यो पैसा? ए, 12,000 त्यहाँको रियाल त्यो तिर्यो कम्पनीले?
हजुर, 12,000 रियाल त्यो मेन पावरले तिर्यो।
ए, त्यही मेन पावरले तिर्यो, त्यही नेपाली मेन पावरले।
मेन पावरले तिर्यो, नेपाली मेन पावरले।
12,000 रियाल भनेको कति हो नेपाली पैसा?
नेपालको त्यही 3.5 लाख जति होला।
3 लाख। ए, फर्स्ट कुरा कोसँग भयो, पहिलो कुरा?
पहिले कुरो मैले दिदीसँगै कुरो गरेँ, दिदी भेनासँगै, ल मेरो यस्तो प्रोसेस भयो, म आउने भयो दिदी, अब मलाई टिकट छैन, टिकटको लागि मात्रै टेन्सन भयो, अब म आउनु सक्छ, अब मलाई यति प्रोसेस गरेपछि मेरो हातमा पासपोर्ट दिनुभयो, अब म कसरी आउने भनेर मैले दिदीसँग कुरो गरेँ। अनि दिदीसँग कुरो गरेर अनि एक दुईजना नेपाली हुनुहुन्थ्यो, तिनीहरूले मलाई 50-50 पैसा उठाएर दिनुभयो, बत्थासम्म जाऊ, त्यहाँ नेपाली लालीगुराँस त्यो दाइहरू हुनुहुन्छ, समस्या परेकोलाई तिनीहरूले समाधान गरिदिन्छु, टिकट काटेर जसरी गरे पनि तिमीले नेपाल उद्धार गरिदिन्छु भनेर भन्नुभयो। म बत्था आएर उहाँलाई एम सरसँग भेटेर एम सरले खाना बस्न दियो, अनि दिएर टिकटको बन्दोबस्त गरिदियो मलाई। एयरपोर्टबाट यहाँ रुममा आउने पैसा पनि 4,000 रियाल मेरो हातमा हालिदियो सर। त्यसलाई म मेरो भित्रै मनदेखि नै धन्यवाद भन्न चाहन्छु एम सरलाई। उहाँहरूले नै अब यस्तो समस्यामा पहिले कहिले हामी पर्छ कहिले तपाईँ पर्छ, टेन्सन नगर्नु, अब हामी छ तपाईँको लागि, तपाईँको साथमा भनेर उहाँहरूले मलाई हेल्प गर्नुभयो। खाना 18 दिनसम्म दुईजना नेपालीले ध्रुव र त्यो वाङदेन दाई भन्नेले मलाई खाना बस्न दिएर अनि 50-50 पैसा दिएर मलाई बत्था नेपाली होटलमा पठाएको सर।
त्यसपछि आइसकेपछि अब अहिले तपाईँलाई के समस्या छ यहाँ बस्दा खाँदा, अब स्वास्थ्यको समस्याहरू के छ?
अहिले स्वास्थ्यको समस्या भनेको यो पोल्ने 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 यो मुटु दुख्ने भइरहेछ, पुरा यस्तो म घोच्ने त्यो घोच्ने यताउति भइरहेछ सर, यो पोलिरहेछ। म अघि नै दुईचोटि नुहाएर बसिरहेको,
शरीर पोलेको भयो।
शरीर पोलेको। अब हस्पिटल जाऊ भने नि अब स्थिति कमजोरी छ सर, यस्तो अब कसले हेर्छ, म एक्लो छोरो हो, अब बुबा अब सक्नुहुन्न,
यहाँ आइसकेपछि पनि तपाईँलाई नेपाल आएको खुसी त छ, तर आफ्ना दुःख कुरा समस्याहरू पिर आफैसँग छ।
आफ्नो दुःखको पिर आफैसँग छ सर। अब म अब नेपाल
अब के गर्ने विचार छ त तपाईँको?
त म जाने, अब मेरो घरको स्थिति यस्तो छ, म अब उपचारको लागि कसरी गर्ने, मेरो भित्र मनमा त पिर त छ सर।
शरीरमा के भएको भन्ने कुरा तपाईँलाई अहिलेसम्म जाँच गरेर थाहा भएको छैन।
छैन सर, पहिला जिद्दामा हुँदाखेरि किडनी ड्यामेज छ दाहिनेपट्टि भन्नुभएको छ, त्यो मात्रै छ सर। पहिला राम्रै गएको हो, अब म उता गएर मैले पैसा कमाउन सकेन, पठाउन सकेन।
कति समय चाहिँ काम गरेर पैसा आयो, कति समय त्यत्तिकै बस्नु पर्यो त्यहाँ?
म यहाँबाट गएर दुई महिना त्यत्तिकै बस्यो, काम दिएन, स्यालेरी दिन्छ, टेन्सन नगर भनेर 2 महिना त्यत्तिकै राख्यो। अनि 2 महिना मैले काम गर्यो, काम गरेको स्यालेरीको त्यो सबै उपचारमा सिद्धिसक्यो, गाडी भाडा सुद्धा आफूले तिरेर जानुपर्ने सिद्धिसक्यो। 4 महिना भयो, अनि 2 महिना मलाई त्यत्तिकै राख्यो, म 6 महिनामा फर्केको छ। 2 महिनाको हामीलाई 1400 भनेर पठाएको, 1 महिनाको 1100 रुपियाँ दियो, 1 महिनाको 1300 रुपियाँ दियो।
के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ यसरी फर्किनु भएछ तपाईँले होइन, दुःख पनि पाउनुभयो होइन, जिन्दगीमा नसोचेको दुःख पाउनुभयो नि है, सोच्नु भएको थियो?
हजुर हजुर हजुर, जिन्दगीमा नसोचेको दुःख पायो।
हो, त्यही भएर तिनीहरूलाई त्यो जान खोज्ने अथवा गइरहेका मान्छेहरूलाई पनि के भन्नुहुन्छ तपाईँ?
तिनीहरूले अब अब जान खोज्ने मान्छेहरूलाई अब यो साउदी जाने एकदम अब काम ठिक छैन, अहिले साउदीको ऊ ठिक छैन, कम्पनी राम्रो भनेर यहाँबाट पठाउँछ, उताबाट कम्पनी राम्रो हुँदैन, सबैलाई फसाउने, यहाँबाट पैसा लिएर ऊ गर्छ। त्यो विदेश जाने पैसाले बरु नेपालमा केही लगानी गरेर बस्नु। अब अर्काको देशमा यस्तो दुःख हुँदो रहेछ, दुःख बिमारी हुने बेलामा नहेर्दो रहेछ। म त्यही भन्न चाहन्छु, आफ्नै देशमा बरु केही प्रगति गरेर बसौँ भन्ने चाहन्छु सर।
अब तपाईँको यहाँ बसेर स्वास्थ्य अलिकति सुधार होला, त्यसपछि अरू केही गर्ने त्यस्तो सपनाहरू देख्नु भएको छ कि तपाईँको सम्भावनाहरू के देख्नु भएको छ?
अब पहिला आफ्नो शरीर ठिक हुनुपऱ्यो सर। अब आफ्नो शरीर ठिक भयो भने म अब विदेश नजाने, यता नेपालतिर नै केही बिजनेस गरेर बसौँला भन्ने, आफ्नो परिवार फ्यामिलीसँगै बसौँला भन्ने ऊ मात्रै छ सर। अब म विदेशमा जाने नजाने।
छोरालाई यहीँ पढाउनुहुन्छ कि श्रीमतीको जिम्मा लाउनुहुन्छ, के हुन्छ?
अब छोरालाई उता के अरे मैदातिर लगेर राख्नु भएको रहेछ। अब म यहाँ आएपछि त अब आफ्नो शरीर पनि ठिक भयो भने आफ्नो छोरा आफैसँग राखेर पठाउँछु सर। अब किन अरूलाई कि आफू नभयो भने एउटा कुरो हो, आफू हुँदो हुँदो त अब
त्यही नै त्यसरी बन्धकी भएर बस्नु परिरहेको भए तपाईँ मलाई मेसेज गर्नुभएको थियो, सुसाइड गर्छु होला सर, मलाई साह्रै बाँच्न पनि सकिएन, मर्न पनि सकिएन होइन, साह्रै पीडा भएछ भन्नुभएको थियो।
हजुर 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 हजुर
अनि त्यस्तो निर्णयमा पुगिसक्नु भएको थियो तपाईँ?
हजुर, म त्यस्तोमै परेको थियो सर। अब मैले आत्तिसकेको थियो, अब म यत्तिकै मर्ने होला, अब मलाई कम्पनीले हेर्दैन, मेरो ब्लड यसरी आइरहेछ, अब उपचारमा नलाने त्यत्तिकै राखेपछि त अब म मर्छ होला भनेर मैले दिदीलाई फोन गरेर नै भन्यो। अनि म यत्तिकै अब मर्छ होला, मलाई जसरी हुन्छ सरहरूसँग कुरो राख्नु, मलाई नेपाल उद्धार गरिदिनु दिदी, म यतै बस्यो भने मर्छ, मरे पनि म आफ्नै देशमा मर्न चाहन्छु भनेर मैले दिदीलाई भनेको सर।
शरीरमा तपाईँलाई अहिले समस्याहरू के छ स्वास्थ्यको?
मेरो अहिले शरीरमा स्वास्थ्यमा त्यो मुटु दुख्ने र अनि यो पोल्ने, आगो लगाइदिए जसरी पोल्ने, अनि यतातिर त्यो दाउरा चुच्चोले घोचिदिए जसरी घोचिरहेको छ सर।
पेट घोच्छ।
पेट घोच्छ यस्तोहरूमा।
अनि अरू खाना खान समय समस्या हुन्छ तपाईँले?
खाना खाएपछि त्यो जे खायो त्यही आउँछ सर। म एकचोटि हस्पिटल जाने भन्ने ऊ छ, मेरो घरको आर्थिक स्थिति नै कमजोरी छ, म कसरी जाने, अब कोसँग ऋण मागेर जाने, कसले दिन्छ, मलाई कसैले सहयोग गर्छ भनेर सोचिरहेको छ सर। जति सक्दो अब आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गरिदियो भने मेरो धन्यवाद भन्न चाहन्छु सर। अब मेरो बुढो यस्तो ऊ गरे, यस्तो बिमारी छ, यसरी गर्छ उसरी गर्छ, अलिकति ऊ भए मलाई आँट हुन्थ्यो, अब त्यो पनि छैन। अब ज्यान राम्रो भयो भने म आफै कमाएर म आफ्नो परिवारलाई राम्रो सुख शान्ति राख्छु भनेर म गएको, अब आफ्नो शरीरै ठिक छैन, ठिक भएन, अनि म यस्तो भयो सर, म अब के गर्ने कसो गर्ने।
के गर्नु, मैले मात्रै यति धाएर पनि नसक्ने थियो। सरहरूको प्रोसेसले, सरहरूले चाल्नु भएको प्रोसेसले गर्दा यति सक्नुभयो। मलाई यतिको लागि धेरै धेरै खुसी छ। खुसी भएर पनि अहिले अलि दुखी छ सर। मेरो भाइको शरीर यस्तो स्थितिमा छ, आफूसँग पैसा छैन सर, कसरी के गर्ने, उपचार गर्ने पैसा छैन। अहिले ठुलो हस्पिटलमा जचाउनु पर्छ भनिरहेछ। अब पैसाको ठुलो सबभन्दा अगाडि पैसै हुने रहेछ सर। के गर्ने के गर्ने, सरहरूले यति हेल्प गरिदिनु सक्नुभयो। फेरि पनि अझै पनि अब म एउटा कागज हाल्न चाहन्छु कि अनि मेरो भाइको लागिमा अहिले पनि आर्थिक सहयोग कमजोरी भएको कारणले मेरो भाइलाई फेरि पनि आर्थिक सहयोग अलि जति सक्नुहुन्छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले जति सक्दो यो सहयोग गरिदिन सक्नुहुन्छ कि भन्ने भन्न चाहन्छु सर। मेरो भाइलाई के रोग लागेको अब त्यो पत्ता लगाउनु पनि सकिएको छैन सर। अब त्यो रोग पत्ता लगाउनुको लागि अब जचाउनै पर्ने भयो, जचाउन पैसा पनि छैन। त्यही भएर आर्थिक स्थिति कमजोर भएको कारणले यहाँको अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब जति सक्दो सहयोग गरिदिनु हुनु भन्न चाहन्छु म सर।